तपाईँहरूले पनि आफ्नो 100%।
आज चाहिँ सिक्वेन्स एन्ड सिरिजको दोस्रो दिन। पहिला क्वेसन लेखौँ, क्वेसन लेखिसकेपछि डिस्कसन गरौँ हामी। ल, if A B C are in HP, HP भनेको के हो रे? HP भनेको मैले के भनेको थिएँ? एकजना चाहिँ बोल्नु पर्यो है, एकजना चाहिँ बोल्नु पर्यो, कोही भए पनि। ल,
HP भनेको हार्मोनिक मिन होइन?
हार्मोनिक प्रोग्रेसन, HP भनेको के हो त? हार्मोनिक प्रोग्रेसन हो, ठिक छ। ल, एमा अप्सन, ए को अप्सन छ ए बाई सी, बीमा छ सी बाई ए, अनि सीमा छ ए बाई बी, अनि डीमा छ बी बाई ए। ल, अब यसमा के भनेको छ भन्दाखेरि मेरो चाहिँ एबिसी चाहिँ हार्मोनिक प्रोग्रेसनमा बसिरहेको छ, मेरो तिनवटा नम्बर चाहिँ हार्मोनिक सिक्वेन्समा बसिरहेको छ। त्यसो भए ए माइनस बी र बी माइनस सीको भ्यालु चाहिँ कति हुन्छ भनेर पत्ता लगाऊ भनेको छ हो। अब तिनवटा नम्बर हार्मोनिक प्रोग्रेसनमा बसिरहेछ भने अब एचपी पनि आउन सक्ला, एपी पनि आउन सक्ला, अथवा जिपी पनि आउन सक्ला, हैन, जे पनि आउन सक्यो। अनि एचपी आएको छ भने हामीसँग हार्मोनिक मिनको फर्मुला के छ त भन्नु त? हार्मोनिक मिनको फर्मुला के लेखाएको थिएँ भन्दाखेरि 2ab by A plus C लेखाएको थिएँ हो, हार्मोनिक मिनको फर्मुला हो। त्यसपछि एपी आएको छ भने मेरो के आउँछ त? अर्थमेटिक मिन आउँछ। अर्थमेटिक मिनको फर्मुला के छ त? A plus B by 2 छ हो। जिपीमा तिनवटा नम्बर आएको छ भने मैले के युज गर्छु त? जियोमेट्रिक मिन युज गर्छु। जियोमेट्रिक मिनको फर्मुला के छ त मेरो? रुट अन्डर एबी छ। यो तिनवटा फर्मुला अस्ति हामीले पढाएको थियौँ हो। अब मेरो के भनिदियो भन्दाखेरि मेरो तिनवटा नम्बर चाहिँ केमा छ त? एचपीमा छ भनेर भनिदियो हो। अब मसँग के छ त? हार्मोनिक मिनको formula 2ab by A plus C छ हो। अनि यो हार्मोनिक मिनको ठाउँमा के राख्नु पर्यो भन्दाखेरि तपाईँले यो जुन बिचमा नम्बर दिएको हुन्छ त्यसलाई चाहिँ के राख्नु पर्यो? हार्मोनिक मिनको ठाउँमा राख्नु पर्यो हो। 2 जस्ताको त्यस्तै भयो तपाईँको। अनि ए, यो मेरो ए हो, यो मेरो के भयो त? हार्मोनिक मिन भयो। अनि यो के हुन्छ त मेरो? यो बी हुन्छ हो। हार्मोनिक मिनको ठाउँमा मैले बी हालिसकेँ, ए को ठाउँमा के छ त मेरो? ए नै दिएको छ हो। अनि बी को ठाउँमा मैले के हाल्नु पर्यो त? सी हाल्नु पर्यो हो। अनि ए को ठाउँमा फेरि के छ त? ए नै छ हो। अनि सी को ठाउँमा के हाल्नु पर्यो त? मैले बी हाल्नु पर्यो। अब यसबाट मेरो बीको भ्यालु के बन्छ त भन्दाखेरि 2ac divided by A plus B हो। यति बुझ्नुभयो हो। यति बुझिसकेपछि मेरो के को भ्यालु सोधेको छ त? A minus B divided by B minus C को चाहिँ भ्यालु सोधेको छ हो। एमा अब हार्मोनिक मिन, अब तिनवटा नम्बर दिएर हार्मोनिक मिन सोधेको भए मैले यतिमा चाहिँ मैले इन्ड गरिदिन्थेँ हो। What will be the value मात्र सोधेको भए होइन, what will be the value of harmonic mean सोधेको भए मेरो एन्सर के हुन्थ्यो त? हो, B equals to 2ac by A plus B हुन्थ्यो। तर मेरो के सोधिदियो त value? A minus B divided by B minus C को चाहिँ के सोधिदियो त? भ्यालु सोधिदियो हो। मैले के को भ्यालु निकालेँ त? बी को भ्यालु निकालेँ। अब यही बी को भ्यालु के गर्ने त? यहाँ र यहाँ के गरिदिने? पुट गरिदिने। पुट गरिसकेपछि मेरो जुन अप्सन दिइरहेको छ त्यो अप्सनसँग ठ्याक्कै मिल्न जान्छ। हेरौँ कसरी मिल्न जान्छ। ए भनेको ए नै भयो, बी को ठाउँमा मैले के हालेँ त? 2ac by A plus B हालेँ हो, डिभाइडेड बाई बी को ठाउँमा फेरि के हालेँ त? 2ac by A plus B हालेँ, माइनस सी जस्ताको त्यस्तै हालेँ। अब के गर्नु पर्यो त? मैले जस्ट सल्भ मात्र गरिदिनु पर्यो हो। माथि के आयो त? एलसिएम ए प्लस बी आयो। अब यो ए प्लस बीले मल्टिप्लाई कसलाई गर्छ त? एलाई गर्छ। A plus B minus 2ac जस्ताको त्यस्तै डिभाइडेड बाई फेरि मुनिकोमा के एलसिएम आउँछ त? ए प्लस बी नै आउँछ हो। बाँकी के छ माथि? 2ac अनि माइनस सीले कसलाई मल्टिप्लाई गर्छ त? फेरि ए प्लस बीलाई मल्टिप्लाई गर्छ हो। अब फेरि अब ब्राकेट खोल्ने, ए एजा A square plus AB minus ए यो 2a plus C हुन्छ है, किनभने सी भनेको के भने त मैले यो बीको ठाउँमा मैले के हाल्नु पर्यो त? सी हाल्नु पर्यो हो कि होइन? हेर्नु त, 2ab by A plus B हो नि त फर्मुला त। अब कसैले बिग्रेको बेला पनि भन्नुहुन्न हो। ए प्लस हो, बी भनेको कति आयो त मेरो? 2ac by A plus C हो। यहाँ पनि मैले के हाल्नु पर्यो त? ए प्लस सी। यहाँ पनि के हाल्नु पर्यो त? ए प्लस सी। फेरि यहाँ पनि ए प्लस सी, फेरि यहाँ पनि कति हुन्छ? ए प्लस सी नै हुन्छ हो। अनि यहाँ कति आउँछ त? ए प्लस सी हो। अनि फेरि यहाँ कति आउँछ? ए प्लस सी नै आउँछ।
सर, त्यहाँ विद्यार्थी वेटिङमा छ, हेर्नु त, मलाई मेसेज गरिरहेको थियो। विद्यार्थी वेटिङमा छन् कि एकचोटि हेरिदिनु सर, मैले डिस्टर्ब गरेँ तपाईँलाई।
ए ल ल भयो, ल हो। अब मल्टिप्लाई गर्दा कति हुन्छ त? A square plus AC minus 2ac भयो हो। बाँकी कति छ मेरो मुनि? ए प्लस सी नै छ। फेरि divided by 2ac minus AC minus C square divided by A plus C भयो हो। अब यो मैले A plus C A plus C के गर्नु पायो त? काट्न पायो हो। A square plus AC minus 2ac कति हुन्छ त? माइनस एसी हुन्छ हो। फेरि मुनि कति बाँकी भयो? 2ac। 2ac minus AC कति हुन्छ त? एसी हुन्छ हो। एसी माइनस सी स्क्वायर राख्न पाएँ। अब हेर्नु त माथि कमन के छ त? ए कमन छ, बाँकी के भयो? ए माइनस सी बाँकी भयो। फेरि मुनि कमन के छ त? सी कमन छ, बाँकी के भयो त? ए माइनस सी भयो। A minus C A minus C के गर्न पाएँ त मैले? काट्न पाएँ। मेरो अप्सन के रहेछ त? ए बाई सी चाहिँ के रहेछ त? मेरो एन्सर रहेछ हो। ए बाई सी के रहेछ त? मेरो एन्सर रहेछ। ल भन्नु त बुझ्नुभयो यो कुरो। अब जस्ट हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ एचपी, जीपी अथवा एपी कुन दिएको छ भनेर पहिला चेक गर्ने हो। चेक गरिसकेपछि के गर्ने त? यो फर्मुलामा के गरिदिने त? कन्भर्ट गरिदिने हो। कन्भर्ट गरिसकेपछि तपाईँलाई जुन क्वेसन सोधेको हुन्छ जस्ट लगिदिने। अब यसको ठाउँमा त तपाईँलाई जे पनि क्वेसन आउन सक्यो हो। क्वेसन आइसकेपछि तपाईँले जस्ट के गरिदिनु पर्यो त? भ्यालु हालिसकेपछि मेरो एन्सर त आउँछ नै। त्यसपछि जस्ट के गरिदिनु पर्यो त? राम्ररी सल्भ गरिसकेपछि मेरो एन्सर आउँछ। ल भन्नु त यसमा छ त कसैलाई कन्फ्युजन? भन्नु त।
सर, फेरि एकचोटि भनिदिनु न।
ल मेरो नम्बर के दिइरहेछ त? तिनवटा नम्बर एचपीमा दिइरहेछ हो। If A B C are in harmonic progression, फेरि A B C are in harmonic progression भनेको छ। अनि अर्को चाहिँ फेरि होइन है, हार्मोनिक होइन, अर्थमेटिक प्रोग्रेसन भनेको छ। अनि BCD are in HP भनेको छ। त्यसो भए कुन अप्सन राइट हुन्छ भनेर भनेको छ। BC equals to AD हो, त्यसपछि फेरि BD equals to AC, त्यसपछि नन भनेको छ, त्यसपछि वान भनेको छ हो। अब मेरो के छ त? ABC are in AP. AP अब तिनवटा नम्बर एपीमा आछ भने के फर्मुला हाल्ने त? अर्थमेटिक मिनको फर्मुला हाल्ने। अर्थमेटिक मिनको फर्मुला के छ त मेरो? A plus B by 2 छ हो। अनि BCD are in HP भनेको छ भने एचपीको फर्मुला, एचएमको फर्मुला के हुन्छ त मेरो? 2ab by के हुन्छ? ए प्लस बी हुन्छ हो। अब ABC are in AP भनेको छ भने एएम भनेको के हुन्छ त? एएम भनेको के हुन्छ त? जहिले मिन भ्यालु हुन्छ। एमको ठाउँमा के हाल्ने त? बी हाल्ने हो। अनि ए भनेको के छ त मेरो? ए नै दिइरहेछ हो। अनि बी भनेको के छ त मेरो? सी दिइरहेछ, बाई 2 भयो। अब त्यसको मतलब बी भनेको कति आयो त? A plus C by 2 आयो हो। त्यसपछि फेरि के भनिरहेछ त? BCD are in HP भनिरहेछ हो। अब एचएमको ठाउँमा मैले के हाल्नु पर्यो त? यो मिन भ्यालु हाल्नु पर्यो। कति भयो त? सी भयो। अनि 2 त जस्ताको त्यस्तै लेखियो। फेरि ए को ठाउँमा के लेख्ने त? ए को ठाउँमा के लेख्ने त? बी लेख्ने हो। अनि बी को ठाउँमा के लेख्ने त? डी लेख्ने, डिभाइडेड बाई ए को ठाउँमा फेरि के त? बी।
प्लस फेरि बीको ठाउँमा के लेख्नु पर्यो? डी लेख्नु पर्यो। त्यसको मतलब सी बराबर कति आयो त? 2BD by B plus D आयो। ल यति त बुझ्नुभयो भन्नु त, यसमा छ त कन्फ्युजन अब?
छैन सर।
हो। अब यो मेरो एउटा इक्वेसन भयो। अब मैले के गर्नु पर्यो त? मैले अप्सन अनुसार चाहिँ मिलाउनु पर्यो मात्रै हो। अब मैले यो दुइटालाई मल्टिप्लाई गरी हेर्छु, मल्टिप्लाई गरिसकेपछि मेरो अप्सन अनुसार मिल्छ कि मिल्दैन हो। मैले के गरिदिएँ त? मल्टिप्लाइङ 1 एन्ड 2 गरिदिएँ हो। अब कुनै बेला डिभाइड पनि गर्न सक्नु पर्ला, कुनै बेला सब्ट्र्याक्ट पनि गर्नु पर्ला, कुनै बेला डिभाइड पनि गर्नु पर्ला। ठ्याक्कै अप्सन हेर्ने, अप्सन अनुसार चाहिँ मिलाइदिनु पर्यो। अब मल्टिप्लाई गरी हेर्छु, मल्टिप्लाइङ 1 एन्ड 2 गर्छु, बी इन्टु टीलाई, बी इन्टु सीलाई के गरिदिएँ त? मल्टिप्लाई गरिदिएँ। बी भनेको मेरो कति छ? A plus C divided by 2 छ, इन्टु सी भनेको 2BD by B plus D छ हो। सबै मल्टिप्लिकेसनको फर्ममा छ हो। यो 2 र 2 काट्न पाइयो। बिसी इक्वल्स टु कति भयो त? A plus C into BD भयो। फेरि मुनि के बाँकी छ त? मेरो बी प्लस डी बाँकी नै छ हो। अब यो दुईटापट्टिको मैले के त बी र बी काट्न पायो हो। त्यसपछि मल्टिप्लाई गरिदिने, सीले मल्टिप्लाई गर्छ बी प्लस डीलाई, त्यसपछि ए प्लस सीले मल्टिप्लाई गर्छ डीलाई हो। अब ब्राकेट खोल्ने, BC plus CD equals to AD plus CD हो। अब यो सिडी र सिडी मैले काट्न पाएँ, मेरो अब के भयो त? बिसी बराबर कति भयो त? एडी भइदियो। मैले मल्टिप्लाई गरेर के गरेँ त? मैले एन्सर निकाल्न सकेँ। बिसी इक्वल्स टु एडी मेरो अप्सनमा छ। ल ल भन्नु त यसमा बुझ्नुभयो यो कुरा। अब कहिलेकाहीँ के हुन्छ त? यो बी, अब बी डिभाइडेड बाई सी गरेर पनि निकाल्नु पर्ने हुन्छ अप्सन अनुसार। त्यसपछि बी माइनस सी पनि गर्न सक्नु हुनसक्छ, त्यसपछि बी प्लस सी पनि गर्नु हुनसक्छ हो। यो दुइटा चाहिँ, यो तिनवटा चाहिँ तपाईँले के गर्नु पर्यो त? अप्सन अनुसार हेर्नु पर्यो। अब यसमा चाहिँ के भयो त भन्दाखेरि हाम्रो त मल्टिप्लाई गरेर चाहिँ मिल्यो, ठिक छ। ल भन्नु त यसमा कन्फ्युजन छ कसैलाई?
छैन।
ल यो दुइटा चाहिँ हेर्नु पर्यो, सोधिरहेकै क्वेसन हो है यो चाहिँ। त्यसै अर्को क्वेसन लेख्नु, the sum of an infinite geometric series is 15. The sum of an infinite geometric series is 15 and the first term is 3. Find common ratio. हो। अब यहाँ के भनिरहेछ? The sum of an infinite geometric series. ल कसैले मलाई भन्नु त, अस्ति मैले लेखाएको फर्मुला के थियो त the sum of an infinite geometric सिरिजको? भन्नु त उषा, भन्नु त के थियो? रूपा पनि भन्नु कति थियो?
A by 1 minus R.
हो। The sum of an infinite geometric series is 15 दिइरहेछ। Sum of an infinite geometric series is 15 भनेर दिइरहेछ हो। And the first term is 3। First टर्मलाई केले डिनोट गर्थ्यो त? एले डिनोट गर्थ्यो 3। Find the common ratio. Common रेसियोलाई केले डिनोट गर्थ्यो त? आर। आर चाहिँ फाइन्ड गर भन्यो हो। मसँग sum of an infinite geometric सिरिजको formula के छ त? A divided by 1 minus R हो। Sum of infinite geometric series कति दिइरहेछ त? मेरो 15 दिइरहेछ हो। ए मेरो कति दिइरहेछ? 3 दिइरहेछ, 1 माइनस are. ल सल्भ गरौँ अब। अब यसले क्रस मल्टिप्लाई गरौँ। 15 1 जा 15 minus 15 into R 15 R equals to 3 हो। अब यो 3लाई उता फालौँ, उता फाल्दाखेरि के भयो त? माइनस भयो, माइनस 3 हो। माइनस 15 आर उता जाँदा कति भयो त? Plus 15 R, 15 R, 15 minus 3 कति भयो त? 12 भयो, इक्वल्स टु 15 आर हो। अनि आर इक्वल्स टु कति भयो त? 12 by 15, 3 4 जा 12, 3 5 जा 15 हो। कमन रेसियो कति आयो त मेरो? 4 बाई 5। ल भन्नु त यसमा कन्फ्युजन छ त कसैलाई?
यसमा छैन होला है। अब sum of an infinite geometric सिरिजको चाहिँ क्वेसन एकदमै धेरै सोधिरहेको हुन्छ, त्यही भएर अस्ति पनि मैले दुईवटा कि तिनवटा क्वेसन गराएको थिएँ, त्यो पनि एकदम मजाले बुझ्नु पर्यो अनि यो पनि मजाले नै बुझ्नु पर्यो है। ल छ त यसमा कन्फ्युजन छैन होला। ल अब कहिलेकाहीँ चाहिँ यस्तो पनि क्वेसन सोधिदिन सक्छ, what is the next term of the sequence, what is the next term of an sequence भनेको छ। 2 3 5 7 11 13 17, त्यसपछि अर्को टर्म के हुन्छ त भनेर सोधेको छ। अप्सनमा दिइरहेछ 15, त्यसपछि 16, त्यसपछि 17, त्यसपछि 19। ल मलाई भन्नु त कसैले यो भन्न सक्नुहुन्छ होला, जस्ट यो प्याटर्न हेरेर के हुनसक्छ विदाउट फर्मुला नथिङ। कसैले मलाई 19 कसरी भयो?
19।
हामीलाई नेचुरल नम्बर थाहा छ हो, नेचुरल नम्बर भनेको 1 नम्बर 1बाट सुरु हुने, होल नम्बर भनेको 0बाट सुरु हुने, हामीलाई इभन नम्बर थाहा छ, अड नम्बर थाहा छ, प्राइम नम्बर थाहा छ, कम्पोजिट नम्बर थाहा छ, इन्टिजर्स थाहा छ हो। अब यो प्याटर्नमा पनि क्वेसन सोधिदिन सक्छ। अब हेर्नु त यो मेरो चाहिँ के हो भन्दाखेरि मेरो प्राइम नम्बर हो। प्राइम नम्बरको के हो त मेरो प्याटर्न भनेर क्वेसन सोधिदियो, जहाँ जहाँ फर्मुलाहरू लाउनु परेन, जस्ट थोरै दिमाग लगाइसकेपछि एन्सर आयो। अब यो हेर्नु त प्राइम नम्बर भनेको के हो त आफैले डिभिजेबल हुने मात्रै नम्बर हो। 2 के हो त आफैले डिभिजेबल नम्बर हुने, अरू नम्बरले गर्छ त गर्दैन। 3 पनि आफैले डिभिजिबल हुन्छ, अरूले डिभाइड गर्छ त यसलाई गर्दैन। 5 पनि त्यसै नम्बर हो, 7 पनि, 8 हो होइन, 8लाई अरू नम्बरले पनि डिभाइड गर्छ, 4ले पनि गर्छ, 2ले पनि गर्छ। त्यसपछि 9लाई 3ले पनि गर्छ हो, त्यसपछि 10लाई फेरि 5ले पनि गर्छ, 2ले पनि गर्छ। त्यसपछि के हो त 11लाई गर्छ त, यसले आफैलाई मात्रै डिभाइड गर्नु मिल्छ, अरूले नम्बरले डिभाइड गर्छ त गर्दैन। त्यसपछि 12लाई फेरि केले गर्छ त 2ले डिभाइड गर्छ, फेरि 6ले पनि डिभाइड गर्छ हो। त्यसपछि 13लाई गर्छ त गर्दैन, 13ले आफैलाई मात्रै डिभाइड गर्छ हो। त्यसपछि 14लाई पनि 7ले पनि गर्छ हो, 2ले पनि गर्छ, यो मेरो प्राइम नम्बर भएन। त्यसपछि 15लाई पनि 3ले गर्छ, 5ले पनि गर्छ, यो पनि मेरो भएन। त्यसपछि 16लाई फेरि 4ले पनि गर्छ हो, 8ले पनि गर्छ, यो पनि मेरो प्राइम नम्बर भएन हो। त्यसपछि मेरो 17 के छ त, 17लाई मेरो कुनै नम्बर अरूले नम्बरले डिभाइड गर्छ त 17लाई गर्दैन। त्यसो भए मेरो यो के को प्याटर्न रहेछ त, प्राइम नम्बरको प्याटर्न रहेछ हो। प्राइम नम्बरको प्याटर्न छ भने 17 पछि 18, 18 मेरो के छ त, 18लाई मेरो अरू नम्बरले डिभाइड गर्छ, 2ले डिभाइड गर्छ, 9ले डिभाइड गर्छ। 18 अप्सनमा छ भने 18 मेरो अप्सन भएन हो। त्यसपछि के छ त 19 छ, 19 मेरो अप्सनमा छ, 19 मेरो प्राइम नम्बर हो, यसलाई अरू नम्बरले डिभाइड गर्छ त गर्दैन। त्यसको मतलब मेरो एन्सर के रहेछ त यो 19 रहेछ। अब यही प्याटर्नमा नेचुरल नम्बर पनि सोधिदिन सक्ला हो, नेचुरल नम्बर नसोध्ला होइन, अब अरू होल नम्बर सोध्न सक्ला, इभन नम्बर अड नम्बर, यो इभन नम्बर र अड नम्बर पनि सोध्न सक्ला हो, जहाँ चाहिँ हामीले फर्मुला लाउनु परेन, जस्ट प्याटर्न हेर्ने बित्तिकै हाम्रो दिमागमा आउनु पऱ्यो यो प्याटर्नवाला क्वेसन हो, प्याटर्न ठ्याक्कै टिक लगाइदिने मेरो अप्सन त्यही हो। ल भन्नु त यसमा बुझ्नुभयो यो क्वेसन चाहिँ, अब बुझ्नुभयो नि होइन, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुभयो?
बुझ्यौँ सर। Yes sir.
Yes sir.
बुझेको सर।
ल अब कहिलेकाहीँ यस्तो प्याटर्नमा पनि सोधिदिन सक्छ, यो पनि याद राख्नुपर्छ। यो चाहिँ प्रायः चाहिँ लोकसेवामा सोधिदिने क्वेसन हो क्या, यस्तो प्याटर्नको क्वेसनहरू चाहिँ। What is the next term of the sequence भनेको हुन्छ हो। अनि तपाईँले छ -13 दिएको छ, -10 दिएको छ, -6 दिएको छ, 1 दिएको छ हो। अनि त्यसपछि तपाईँलाई अप्सन दिएको छ 5 दियो, त्यसपछि -5 दियो, सीमा फेरि 0 दियो, अनि डीमा तपाईँलाई 4 दियो हो। अब यो पनि तपाईँको फर्मुलावाला क्वेसन होइन हो। अब यो मेरो प्याटर्नमा गर्छ। अब तपाईँले कमन डिफ्रेन्स निकालेर हेर्ने हो भने तपाईँको कमन डिफ्रेन्स सेम आउँदैन हो। तपाईँले रेसियो निकालेर हेर्ने हो भने रेसियो पनि सेम आएन हो। तपाईँले यो दुइटै चेक गर्नुभयो, तपाईँको कमन डिफ्रेन्स पनि सेम आएन, त्यसपछि कमन रेसियो पनि सेम आएन। त्यसपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो मेरो प्याटर्नवाला क्वेसन हो भनेर बुझ्नु पर्यो। अब प्याटर्न चेक गरौँ कसरी मेरो बढेको छ त नम्बर। अब -13 र -10 कसरी पुगेको छ हेर्नु त। -3मा मैले +3 जोडिदिने हो भने मेरो -10 आउँछ हो। यहाँ मैले +3 हालेँ हो। अनि -10 र -6 कसरी पुगेको छ त? -10 + 4 गरेर के पुगेको छ त? -3 पुगेको छ। मतलब 3बाट के गएको छ? 4 गएको छ हो। अब फेरि 1 कसरी पुगेको छ हेरौँ। -6 + 5 गर्नु त -1 आउँछ। 3 4 गरेर फेरि केमा पुगेको छ त? 5मा पुगेको रहेछ। मतलब -1मा मैले कति जोड्नु पर्ने हुन्छ त? अब 3 4, 4 पछि 5, 5 पछि के जोड्नु पर्यो त? 6। -1 + 6 कति आयो त? 5। मेरो अप्सन कुन राइट हुनु पर्यो त? 5। मेरो यसपछि कुन नम्बर आउने रहेछ त? 5 भनेर बुझ्नुपर्ने हुन्छ हो। अब तपाईँले यस्तै नम्बर चेक गर्नु पर्यो। कुनै बेला स्क्वायर पनि आउन सक्ला, कुनै बेला तपाईँले यहाँ माइनस पनि गर भनेर आउन सक्ला, जे पनि आउन सक्यो है। ल भन्नु त बुझ्नुभयो, यो बुझ्नु भएको छ?
सर, त्यो फर्स्टमा थ्री नै राख्नुपर्छ भनेर चाहिँ कसरी थाहा हुन्छ त
Yes sir.
अब होइन, यो 3 हाल्नुपर्छ होइन, कम्पलसरी कुरा होइन नि त।
नि?
अब तपाईँ -13 दिइरहेछ, तपाईँ -10 पुग्नु पर्नेछ। अब तपाईँले यसमा जोडेर घटाएर कसरी पुग्नुहुन्छ मलाई भन्नु त? -13बाट -10 तपाईँ पुग्नु पर्नेछ। अब तपाईँ त्यसमा नम्बर जोड्नु भयो भने अब -3मा -3 जोड्यो भने कति आउँछ त? -16 आउँछ। -10 आउँछ? आउँदैन। अब मलाई -10 पुग्नु छ भने मैले के गर्छु त? -13मा +3 जोडिदियो भने म -10 पुग्छु कि पुग्दिनँ? पुग्छु। अब यो 3 कम्पलसरी भएको होइन नि त। अब यहाँ प्याटर्न त तपाईँलाई जे पनि आउला नि त। अब -13 -9, अब -13बाट -9 कसरी पुग्ने त? -4ले पुग्ने हो, +4ले पुग्ने हो कि होइन? अब यो तपाईँलाई जे पनि सिक्वेन्स आउन सक्छ क्या।
हो।
त्यति बेला जस्ट प्याटर्न हेरेर त्यही एनालाइज गर्नु सक्नु पर्यो क्या। कमन रेसियो र कमन डिफरेन्स जहाँ फेल खान्छ त्यति बेला प्याटर्नको क्वेसन सुरु हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यति बेला कुनै पनि हामीलाई फर्मुला चाहिँदैन, जस्ट हाम्रो कमन सेन्स चाहिँ कतिको वर्क गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ जस्ट कमन सेन्सको कुराहरू मात्र हो, अरू केही पनि क्वेसन होइन। ठिक छ?
हस्।
ल अब यो पनि क्वेसन सोधिरहेछ है। What is the sum of the series 2 + 7 + 12 + 17 + 102? ल मलाई भन्नु त यो मेरो अर्थमेटिक प्रोग्रेसन हो कि जियोमेट्रिक प्रोग्रेसन हो? सबैले कमन डिफरेन्स चेक गर्नु अनि कमन रेसियो चेक गर्नु त मेरो भन्नु त, अनि मेरो अर्थमेटिक प्रोग्रेसन हो कि जियोमेट्रिक प्रोग्रेसन हो? मलाई यति भनिदिए पुग्यो अहिलेको लागि। फर्स्टमा मैले के चेक गर्नु पर्यो त? कमन डिफरेन्स चेक गर्नु पर्यो कि त कमन रेसियो चेक गर्नु पर्यो। कमन डिफरेन्सको फर्मुला के थियो त मेरो? T2 minus T1 थियो, अनि कमन रेसियोको फर्मुला T2 divided by T1 थियो। अब मैले पहिला कमन डिफरेन्स, यो भनेको मेरो अर्थमेटिक प्रोग्रेसन हो, यो भनेको मेरो जियोमेट्रिक प्रोग्रेसन हो। पहिला मैले एपीबाटै जान्छु। अब कमन डिफरेन्स चेक गरेँ मैले, 7 माइनस 2 हेरेँ, 7 माइनस 2 कति भयो त मेरो? 5 भयो। त्यसपछि फेरि मैले अर्को पनि कमन डिफरेन्स चेक गरेँ, 12 माइनस 7 कति आउँछ त? 7 8 9 10 11 12, 5 नै आयो हो। फेरि अर्को पनि कमन डिफरेन्स चेक गरेँ, 17 माइनस 12 पनि कति आयो त? 5 नै आयो। मतलब यो त मेरो अर्थमेटिक प्रोग्रेसन नै त रहेछ। कमन रेसियो चेक गर्नु त, अब यहाँ हाल्नु त कमन रेसियोको ठाउँमा 7 डिभाइडेड बाई 2 चेक गर्नु त आयो त आएन नि। फेरि 12 डिभाइडेड बाई 7 भयो। अब यो दुइटा म्याच खायो त कमन रेसियो त हुँदै भएन नि, रेसियो सेम आयो त आएन, मतलब मेरो जियोमेट्रिक प्रोग्रेसन त हुँदै होइन नि।
अर्थमेटिक प्रोग्रेसन हो कि जियोमेट्रिक प्रोग्रेसन हो भनेर कसरी थाहा पाउने भन्दाखेरि मैले कमन डिफरेन्स र कमन रेसियो चेक गर्नुपर्छ भनेको थिएँ। कमन डिफरेन्स चेक गर्दा के आयो त मेरो कमन यो डिफरेन्सेसहरू के आयो त सेम सेम आइदियो, 5 5 5 तिनचोटि नै आइदियो। मतलब मेरो सिक्वेन्स के रहेछ त अर्थमेटिक प्रोग्रेसन रहेछ भनेर बुझ्नु पर्यो। अनि मैले कमन रेसियो चेक हाल्दाखेरि के आयो त एउटा एकचोटि 7/12 आयो र अर्को 7/2 आयो र अर्कोचोटि के आयो त 12 डिभाइडेड बाई 7। मेरो त्यसो भए मेरो जियोमेट्रिक प्रोग्रेसन त हुँदै होइन हो। यति बुझ्नुभयो। अब यस्तो क्वेसन आउने बेला तपाईँले के चेक गर्नु पर्यो भन्दाखेरि पहिला कमन डिफरेन्स र कमन रेसियो चेक गर्ने, चेक गरिसकेपछि अर्थमेटिक सिक्वेन्स, अर्थमेटिक प्रोग्रेसन अथवा जियोमेट्रिक प्रोग्रेसन हो भनेर पत्ता लगाउनुहुन्छ हो। ल भन्नु त यो त बुझ्नुभयो नि होइन? अब त भन्नु त जियोमेट्रिक प्रोग्रेसन भन्नुभएकोहरूले भन्नु त।
बुझेँ सर।
ल अब मेरो यसमा अब मेरो अर्थमेटिक प्रोग्रेसनको फर्मुलाहरू छ हो। अब यहाँ what is the sum of the series भनेको छ भने मेरो के छ त समको फर्मुला के छ त अर्थमेटिक प्रोग्रेसनको n by 2 2a plus n minus 1 by d र अर्को Sn equals to n by 2 a plus l छ हो। अब मेरो यहाँ फर्स्ट टर्म के छ त ए बराबर कति भयो 2 भयो। अनि कमन डिफरेन्स कति आएको थियो त मेरो 7 माइनस 2 गर्दा कति आयो मेरो कमन डिफरेन्स 5 रहेछ हो। अनि नम्बर अफ टर्म्स त मलाई थाहा छैन, नम्बर अफ टर्म्स त कतिवटा छ। अब 2 plus 7 plus 12 plus 17 plus गरेर 102 सम्म कतिवटा नम्बर छ भनेर त मलाई थाहा छैन। त्यो नम्बर चाहिँ मैले के गर्नु पर्यो त फाइन्ड गर्नु पर्यो हो। अनि मेरो अर्थमेटिक प्रोग्रेसनको जेनरल टर्मवाला फर्मुला छ अथवा लास्ट टर्मवाला फर्मुला छ, के छ त a plus n minus 1 d छ हो। अब यो एल र टिएन मेरो के भयो त 102 हुन सक्यो भने एल र टिएन भनेको के हो त मेरो लास्ट टर्म हो। एल बराबर कति भइदियो त मेरो 102 भइदियो हो। अनि यो एल अथवा टिएनको ठाउँमा मैले के हालेँ त 102 हालेँ हो। मेरो ए कति छ 2 छ, मैले एन फाइन्ड गर्नुपर्ने छ -1, कमन डिफरेन्स कति छ त 5 छ हो। अब यसलाई नै सल्भ गरेँ, 102 equals to 2 plus 5n minus 5 हो। 102, अब 2 उता जाँदा के भयो -2 भयो, -5 उता जाँदा कति भयो +5 भयो, बाँकी 5n छ हो। 102 minus 2 plus 5 गर्दा कति बाँकी हुन्छ 105 हुन्छ equals to 5n, n equals to 105 divide by 5 गरेँ। 105 डिभाइड बाई 5 गर्दा कति आउँछ त 21 आउँछ। मेरो एनको भ्यालु फाइन्ड भयो, कति भयो त एनको भ्यालु, मेरो एनको भ्यालु कति फाइन्ड भयो त 21 फाइन्ड भयो। अब मैले Sn equals to n by 2 2a plus n minus 1 d यसमा पनि हाल्न पाएँ मैले हो। एन मेरो फाइन्ड भइसकेको छ भने मैले यसैमा हाल्छु हो। Sn equals to n by 2 2a plus n minus 1 d हो। एन कति छ त मेरो 21 डिभाइड बाई 2, 2 ए कति छ मेरो 2 आछ हो, प्लस एन कति छ मेरो 21 माइनस 1, कमन डिफरेन्स कति छ त 5। ल सल्भ गरेर भन्नु त कति आउँछ मलाई यो 21 divide by 2 2 into 2 plus 21 minus 1 into 5। ल भन्नु त कति आउँछ 21
सर, मैले यस्तो हानेको 21 minus 1 into 5।
ए ल 2 2 जा 4 plus 21 20 into 5 कति भयो त 100 भयो हो। अनि यो गर्नु त सल्भ कति आउँछ यति आउनु पर्यो 1092 आउनु पर्यो,
आयो सर।
आयो हो। अब तपाईँले यो फर्मुला पनि लाउनु सक्नुभयो हो। अब मसँग त यो पनि फर्मुला छ, यो फर्मुला पनि मिल्नु पर्यो। एसएन इक्वल्स टु एन कति छ मेरो 21 डिभाइडेड बाई 2, ए कति छ मेरो 2 छ, अनि यो लास्ट टर्म त मेरो दिइरहेछ नि त होइन, यो मेरो फाइनाइट सिरिजको छ भने यो मेरो 102मा त आएर रुक्यो, मेरो मतलब लास्ट टर्म कति भइदियो त मेरो 102। ल यति सल्भ गर्नु त 1092 नै आउनुपर्छ। आयो कि नै मलाई भन्नुहोस् त, आउनुपर्ने हो, चेक गर्नुहोस् त।
सर आयो।
Sir, excuse me sir, answer 1092 हो कि 1050 हो?
मैले क्यालकुलेट गर्दा त 1092 आउँदैछ, एकचोटि फेरि चेक गर्नुहोस् त। अरूको कति आएको छ भन्नुहोस् त।
हजुर सर, 1092 आएको छ।
ए अनि कसले सोध्नु भयो भन्नु त मलाई एकचोटि। ल find the value of x भनेको छ, find the value of x if x plus 1 by x plus 1 plus 1 by x plus to the infinity equals to 25 by 4 भनेको छ हो। अब यसमा हेरौँ है, find the value of x भनेको छ, if x, अनि मेरो सिक्वेन्स के दिइरहेछ त x plus 1 plus x plus 1 plus 1 by x to the कति त इन्फिनिटीसम्म दिएको छ। मेरो यो के दिएको छ त मेरो सिक्वेन्स दिएको छ। अब यो सिक्वेन्स दिएको छ भने मैले के गर्नु पर्यो त भन्दाखेरि, मैले के बुझ्नु पर्यो त भन्दाखेरि मेरो सम अफ इन्फाइनाइट जियोमेट्रिक सिरिजको क्वेसन हो भनेर बुझ्नु पर्यो हो। Sum of infinite geometric series भनेर बुझ्नु पर्यो हो कि होइन? हामीसँग त इन्फाइनाइटको त एउटा मात्रै छ, कुन छ त जियोमेट्रिक प्रोग्रेसनमा मात्रै छ। अब यो मेरो क्वेसन के को बुझ्नु पर्यो त sum of infinite geometric series छ, यहाँ इन्फिनिटीले डिनोट पनि गरेको छ, त्यति भए त बुझ्यो हो। अनि यो सिक्वेन्सको भ्यालु कति दिइरहेछ त 25/4, मतलब सम अफ इन्फाइनाइट जियोमेट्रिक सिरिजको भ्यालु कति दिइरहेछ त 25/4 दिइरहेछ। सम अफ इन्फाइनाइट जियोमेट्रिक सिरिजको भ्यालु कति दिइरहेछ 25/4 दिइरहेछ हो। अब मेरो फर्मुला छ सम अफ इन्फाइनाइट जियोमेट्रिक सिरिजको a divided by 1 minus r equals to 25/4। अब मलाई यो जियोमेट्रिक सिरिजबाट ए र आरको भ्यालु फाइन्ड गर्नु पर्यो। ए भनेको के हुन्छ त मेरो फर्स्ट टर्म भनेको एक्स नै हुन्छ हो। अनि कमन रेसियो निकाल्नु पर्यो। कमन रेसियो भनेको T2 by T1, यो T2 भयो मेरो, यो T1 भयो, 1 डिभाइडेड बाई एक्स भइदियो हो। अब तपाईँलाई अर्को पनि चेक गर्नु छ भने 1 by x divide by 1 गर्दा कति आउँछ त 1 डिभाइड बाई एक्स नै आउँछ, मतलब मेरो कमन रेसियो ठिक छ। अब जस्ट के गरिदिने त भ्यालु मात्र पुट गरिदिने। ए को ठाउँमा कति हाल्ने एक्स हाल्ने, डिभाइड बाई 1 माइनस आरको ठाउँमा कति हाल्ने 1 डिभाइडेड बाई एक्स हाल्ने इक्वल्स टु 25/4 हो। अब एक्स डिभाइडेड बाई मुनि के लिने त एक्स कम एलसिएम लिने, अनि फेरि एक्सले 1लाई मल्टिप्लाई गर्छ एक्स माइनस 1 हुन्छ इक्वल्स टु 25/4 हो। अनि एक्स डिभाइडेड बाई फेरि मुनि के हुन्छ त 1 हुन्छ, अनि फेरि यो माथि के जान्छ त एक्स जान्छ, डिभाइडेड बाई मुनि के बाँकी हुन्छ त एक्स माइनस 1। यो मैले तपाईँहरूलाई फ्र्याक्सन पढाउने बेला पनि बुझाएको थिएँ हो। A divide by B divided by whole divide by C by D गर्ने बेला के आउँछ त A divided by B into यो डी कहाँ जान्छ माथि जान्छ, मुनि कति बाँकी हुन्छ सी बाँकी हुन्छ। अनि A whole divided by C by D दिइरहेको छ भने ए को मुनि कति हुन्छ त मेरो 1 हुन्छ हो। A divide by 1 into D by C हुन्छ हो। यति त मैले बुझाएको थिएँ। अब यो पनि मेरो त्यस्तै नै छ। एक्सको मुनि कति छ त मेरो 1 छ हो। एक्सको मुनि मेरो कति छ 1 छ, अनि होल डिभाइडेड बाई कति छ त x minus 1 divided by x छ। X divide by 1 into x माथि गयो, मुनि कति बाँकी भयो x minus 1 equals to 25/4। अब मल्टिप्लाई गरौँ, एक्स इन्टु एक्स कति भयो x square divided by x minus 1 equals to 25/4 हो। अब क्रस मल्टिप्लाई गरौँ, 4 into x square 4x square equals to 25 into x 25x minus 25 into 1 25 हो। अब सबैलाई यता ल्याउँ, 4x square minus 25x plus 25 equals to 0। अब यसलाई के गर्नु पर्यो त फ्याक्टराइज गर्नु पर्यो हो। फ्याक्टराइज गर्नेलाई मैले के भनेको थिएँ त पहिला यो दुइटालाई के गर्ने? मल्टिप्लाई गर्ने। 25 इन्टु 4 कति भयो? 100 भयो। अब यो 100लाई के गर्ने? फ्याक्टराइज गर्ने। 5 2 जा 10 0, 5 4 जा 20, 2 2 जा 4, 5 2 जा 10 0, 5 4 जा 20, 2 2 जा 4 हो। अब के गर्नु पर्यो त? मैले त्यसपछि के गर्न भनेको थिएँ त? यो एडिसनको साइन हेर्ने भनेको थिएँ। एडिसन गरेर कति ल्याउनु पर्यो त? मैले 25 ल्याउनु पर्यो र मल्टिप्लाई गरेर कति ल्याउनु पर्यो त? यो 100 ल्याउनु पर्यो भनेको थिएँ हो। अब हेरौँ त, 5 into 5 25, 25 plus 25 plus 4 कति हुन्छ त? मेरो 29 हुन्छ। मेरो यो मिलेन हो। अब फेरि चेक गरौँ। अब यो 5 इन्टु 5 4 जा 20, 20 प्लस 5 गर्दा मेरो कति आउँछ? 25 आउँछ। मतलब कति भयो त मेरो 20 प्लस 5 गर्ने बेला मेरो 20 इन्टु 5 100 पनि हुन्छ हो। अनि 20 प्लस 5 मेरो यो 25 पनि हुन्छ। मतलब मैले फ्याक्टराइज भ्यालु कति भयो त मेरो 20 र 5 भयो। 4x square minus 20 plus 5 x plus 25 equals to 0 राख्न पाएँ हो। अनि फेरि 4x square minus bracket खोल्ने, minus plus minus 20 into यो एक्सलाई पनि मल्टिप्लाई गर्छ, minus 20x minus plus minus 5x plus 25 equals to 0 हो। अब यो दुइटामा कमन लिने, 4 र एक्स कमन आउँछ, बाँकी कति भयो? एक्स माइनस 4 5 जा 20 हो। अब यो दुइटामा कमन हेर्नुहोस् कति आउँछ त? माइनस 5 आउँछ, एक्स माइनस 5 5 जा 25 इक्वल्स टु 0 हो। 4x minus 5 र बाँकी के भयो त? X minus 5 equals to 0 हो। अब either 4x minus 5 equals to 0, 4x equals to 5, x equals to 5 by 4 हो, or x minus 5 equals to 0, x equals to 5। ल ल भन्नु त यसमा नबुझ्ने कोही हुनुहुन्छ हो? यति लामो क्वेसन कहिलेकाहीँ सोधिदिन सक्ला, याद गर्नु पर्यो हो। Sum of infinite geometric series हो भनेर याद गर्नु पर्यो, त्यसपछि सल्भ गरिदिएपछि आउँछ मेरो आन्सर। ठिक छ। अब यो तपाईँको क्वाड्रेटिक इक्वेसनमा नदेला, सजिलो देला हो। ल बुझ्नुभयो यो क्वेसन? बुझ्नुभयो कि नै?
Yes, sir.
ल त्यसो भए नेक्स्ट क्वेसन गरौँ। ल यो चाहिँ क्वेसन सबैले मिलाउनु छ है। The fourth term of AP is 6, then the sum of first is। ल भन्नु त यसको एन्सर कति हुन सक्छ? ट्राई गर्नुहोस् त। अब मेरो के छ त? The fourth term of AP is 6। मैले के गर्नु पर्यो भन्दाखेरि मेरो आउनु बित्तिकै मैले एपी सोधिरहेछ होइन, मेरो एपी सोधिरहेछ भने मेरो एपीको फर्मुलाहरू ठ्याक्कै लेखिहाल्ने हो। एपीको जेनरल टर्मको फर्मुला के छ त? A plus n minus 1 d छ हो। अनि त्यसपछि समको फर्मुला के छ त? N by 2 2a plus n minus 1 d साइडमा लेखिहाल्ने हो। एपी सोध्नु बित्तिकै जिपी सोध्यो भने जिपीको फर्मुला, एचपी सोध्यो भने एचपीको फर्मुला हो। एपीको मसँग यो दुईवटा फर्मुला छ। अनि अर्को पनि फर्मुला के छ त? N by 2 a plus l हो, एउटै भयो हो। The fourth term of an AP is 6 भनेको छ। मतलब यो जेनरल टर्मको चाहिँ के भनेको छ त? मेरो टिएन चाहिँ के भनेको छ त? 6 भनेको छ हो। The fourth term of AP is 6 भनेको T4 बराबर कति लेख्नु पर्यो भन्दाखेरि तपाईँले 6 लेख्नु पर्यो हो। यस्तो आउनु बित्तिकै अब फोर्थ टर्मको ठाउँमा जति टर्म आयो भने के लेख्नु पर्यो त? अब 6 आयो भने T6 लेख्नु पर्यो, 8 आयो भने T8 लेख्नु पर्यो, 10 आयो भने T10 लेख्नु पर्यो हो। अब मेरो fourth term of AP is 6 भनेको छ भने T4 बराबर 6 लेख्नु पर्यो हो। अब यो भनेको के भयो त? मेरो जेनरल टर्मको फर्मुला लेख्नु पर्यो, त्यसपछि a plus n minus 1 d लेख्नु पर्यो हो। अनि ए यहाँ के लेखिदिनु पर्यो त? A plus n minus 1 d बराबर कति लेखिदिनु पर्यो? 6 लेखिदिनु पर्यो हो। अनि ए प्लस यो 4 भनेको के हो त? मेरो एनै हो नि त, एन इक्वल्स टु 4 हो नि त। मेरो फोर्थ टर्म भनेको छ भने त मेरो एन बराबर कति हुन्छ? 4 हुन्छ हो। अनि एनको ठाउँमा कति हाल्नु पर्यो त? 4 हाल्नु पर्यो। 4 minus 1 into d equals to 6 हो। A plus 4 minus 1 भनेको कति हो त? 3 हो। A plus 3d equals to 6 आयो। यसपछि मैले सल्भ गर्नु मिल्यो त? मिलेन हो। यतिसम्म त बुझ्नुभयो
हजुर सर।
हो। त्यसपछि फेरि के सोधेको छ त मलाई? The sum of first 7 term सोधेको छ। 7 टर्म भनेको के लेख्नु पर्यो? एसएनको ठाउँमा अब के लेख्नु पर्यो त? S7 लेख्नु पर्यो हो। एनलाई नै रिप्लेस गरेको त हो नि। 7 भनोस्, 8 भनोस्, 10 भनोस्, 1 भनोस्, जति भने पनि जस्ट एनलाई रिप्लेस गरिदिएको हो। S7 equals to n by 2 2a plus n minus 1d हो। अब यो एनको ठाउँमा तपाईँले कति हाल्नु पर्यो त? 7 हाल्नु पर्यो। 7 by 2 2a plus एनको ठाउँमा कति? 7 माइनस 1d हाल्नु पर्यो हो। 7 by 2 2a plus 7 minus 1 कति छ त? 6 आयो, 6d आयो हो। 7 बाई 2। अब हेर्नु त मेरो a plus 3d equals to 6 आएको छ। अब यो दुइटाबाट मैले के कमन लिन पाएँ त? 2 कमन लिन पाएँ। बाँकी कति भयो त? ए प्लस 3d बाँकी भइदियो। अब ए प्लस 3d को भ्यालु मसँग छ, कति आयो त? 6 आएको थियो। 7 बाई 2 2 इन्टु 6 गर्न पाएँ हो। यो 2 2 काट्यो, 7 इन्टु 6 कति भयो त? 42 भइदियो हो। अब एक्जाममा तपाईँले ए को भ्यालु पनि आउन सक्ला हो, डी को भ्यालु पनि आउन सक्ला हो। यो डाइरेक्ट भ्यालु अब सपोज यसमा के आयो भन्दाखेरि तपाईँको एक्जाममा डी को भ्यालु चाहिँ तपाईँलाई 10 दिएको छ भने तपाईँले यसबाट ए निकालेर एलाई रिप्लेस कहाँ गरेर यहाँ रिप्लेस गरेर तपाईँलाई सम पनि सोधिदिन सक्यो हो। यो क्वेसनलाई तपाईँलाई जसरी पनि घुमाउन सक्यो हो। अब यसमा मलाई ए र डी को भ्यालु दिएको थिएन, त्यही भएर मैले यो टिएनको भ्यालु कसरी राखिदिएँ कि टी4 को भ्यालु मैले कति राखिदिएँ त? ए प्लस 3d नै राखिदिएँ। अनि यो ए प्लस 3d मेरो कहाँ युज भइदियो त? यहाँ युज भइदियो हो। ए प्लस 3d यहाँ युज भइसकेपछि मैले एन्सर निकाल्न पाएँ। ल भन्नु त, कन्फ्युजन छ त यसमा? भन्नु त।
छैन सर।
छैन नि है। अब यो फोर्थ टर्म कुनै पनि टर्म सोधेको छ भने हो, त्यति बेला मैले जेनरल टर्मको फर्मुला युज गर्नु पर्यो। अनि सम डाइरेक्ट भनेकै हुन्छ, सम डाइरेक्ट भनेको छ भने मैले जस्ट समको फर्मुला युज गरिदिने है। ल त्यसो भए अर्को क्वेसन हेरौँ। What is the next term in sequence 1 3 5 7? Option छ 8, बीमा 9, सीमा 6, डीमा 7। ल भन्नु त यसमा के हुनसक्छ? के हुन सक्ला यसमा? 7 पछि के आउला?
9 सर।
ल 9 कसरी आयो भन्नु त?
सबैको डिफरेन्स 2 2 भएकोले।
2 2 भएकोले हो, डिफ्रेन्स 2 2 भएकोले पनि। अनि अर्को के त त्यो मेरो अड नम्बर हो, मेरो अड नम्बर हो यो, हो नि, हो कि होइन? 1 3 5 7 9 मेरो अड नम्बर हो यो,
हजुर सर।
हो। अड नम्बरले पनि जान्न सकियो हो। नत्र भए अर्को कमन डिफ्रेन्स मेरो 2 2 छ हो। 3 minus 1 2, 5 minus 3 2, 7 minus 5 2, 9 minus 7 2 नै रहेछ हो। मेरो अप्सन 9 ठिक छ। ल यसमा त कन्फ्युजन छैन होला। अब अडको ठाउँमा इभन पनि सोध्न सक्यो, जे पनि सोध्न सक्यो, मिलाउनु पर्यो। ल for what value of k the sequence 27k3 will be in GP। ल for what value of k the sequence 27k3 will be in GP। अब मैले माथि नै भने कुनै पनि नम्बर यसरी आएको छ हो। अनि जीपी, एपी, एचपी जे पनि सोधेको छ भने हाम्रो दिमागमा के आउनु पर्यो त भन्दाखेरि जियोमेट्रिक मिन, अर्थमेटिक मिन अथवा हार्मोनिक मिनको फर्मुला लाउनु पर्छ भनेर दिमागमा आउनु पर्यो। अब जीपी सोधेको छ भने मेरो के त मैले जियोमेट्रिक मिनको फर्मुला लाउनु पर्यो। जियोमेट्रिक मिनको फर्मुला के हो त मेरो? रुट अन्डर एबी हो। अनि यो mean, geometric mean, arithmetic mean अथवा हार्मोनिक मिन जे पनि आए पनि यहाँ के हाल्ने हो त? जियोमेट्रिक मिनको ठाउँमा यो मिडियन मिनको भ्यालु हाल्नुपर्ने हो, मतलब बिचवाला भ्यालु हाल्नुपर्ने हो। जियोमेट्रिक मिनको ठाउँमा के हाल्नु पर्यो त? के हाल्नु पर्यो हो, इन्टु ए भनेको कति छ त मेरो? 27 दिइरहेको छ। बी भनेको मेरो कति दिइरहेको छ? 3 दिइरहेको छ। K equals to 27 into 3 गर्नु त कति आउँछ? 81 आउँछ हो। अनि 81 के को स्क्वायर हो त? 9 को square.
9।
K equals to plus minus 9 A। अब रुटबाट निकाल्ने हो भने, कुनै पनि भ्यालु निकाल्ने हो भने मेरो के आउँछ त? प्लस माइनस 9 लेख्नुपर्ने हुन्छ हो। अप्सनमा तपाईँहरूलाई प्लस माइनस दिएको छ भने अब एउटा ठाउँमा तपाईँले के दियो भन्दाखेरि प्लस 9 दियो हो, अनि अर्को ठाउँमा के दियो त तपाईँलाई प्लस माइनस 9 दियो हो। अनि तपाईँले यो रुटबाट निकालेको भ्यालु लेख्नुभयो हो, त्यति बेला प्लस 9 र ल माइनस 9 पनि दिन सक्ला हो, अरू जे पनि अप्सन दिन सक्ला। त्यसपछि तपाईँले केमा टिक लाउनु पर्यो भन्दाखेरि यसमा चाहिँ टिक लाउनु पर्यो है, यो दुइटामा चाहिँ नलाउनु होला। जब तपाईँलाई रुटबाट निकालेर तपाईँले एन्सर फाइन्ड गर्नु भएको छ भने मेरो अप्सनमा प्लस माइनसवाला अप्सन छ भने तपाईँले प्लस माइनसवालामा चाहिँ टिक लगाइदिनु पर्यो है। प्लस 9मा मात्र लाएर भएन त्यति बेला, किनभने रुटबाट निस्किने बेला दुईवटा भ्यालु चाहिँ हाम्रो क्रिएट भएको हुन्छ, एउटा प्लसमा एउटा माइनसमा हो। त्यही भएर मैले प्लस माइनसको भ्यालुमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। ल यो चाहिँ नोटमा चाहिँ लेखिराख्नु है, यो चाहिँ नोटमा चाहिँ बनाएर लेखिराख्नु। ल ठिक छ सर, यसमा समस्या छ त कसैलाई भन्नु त, यसमा छ त समस्या?
छैन सर।
ल यो चाहिँ एकदमै यो सानो सानो कुराहरू नै अब मान्छेले ऱ्याङ्क ल्याउन सक्छन् क्या, त्यही भएर हामीले चाहिँ बिगार्ने नि सानो कुराहरू चाहिँ। If A B C are in arithmetic progression then, ल यो त मलाई भन्नु त सबैले अब त भन्न सक्नुहुन्छ होला कुन अप्सन ठिक हुन्छ। B equals to A plus C ठिक हुन्छ कि 2b equals to A plus C ठिक हुन्छ कि b square equals to AC ठिक हुन्छ कि 2b square equals to A plus C ठिक हुन्छ? ल भन्नु त मलाई अब त भन्न सक्नुहुन्छ होला। यो तिनवटा नम्बर अर्थमेटिक प्रोग्रेसनमा दिइरहेछ। अर्थमेटिक प्रोग्रेसन दिनु बित्तिकै मेरो दिमागमा के आउनु पर्यो त? अर्थमेटिक मिन आउनु पर्यो। अर्थमेटिक मिनको मेरो फर्मुला के छ त? A plus B by 2 छ। अर्थमेटिक मिनमा के हाल्नु पर्यो त? यो बिचवाला भ्यालु हालिदिनु पर्यो, बी हाल्नु पर्यो हो। अनि ए को ठाउँमा के राख्नु पर्यो त? ए नै छ भने ए नै राख्नु पर्यो। अनि बी को ठाउँमा के हाल्नु पर्यो त? सी हाल्नु पर्यो, डिभाइडेड बाई 2। अब यो मेरो मल्टिप्लाई गरेर भ्यालु हालेको रहेछ, मतलब 2b equals to A plus C हुने भयो। मेरो अप्सन बी is right. बुझ्नुभयो रूपा?
बुझ्नुभयो सर अब चाहिँ।
मिस्टेक हुनु भएन नि अब। ल इफ, अब कहिलेकाहीँ फर्मुला नै सोधिदिन सक्यो। If A is the first term and R is the common ratio then nth term of a GP। ल मलाई यसको डाइरेक्ट फर्मुला भन्नु त के फर्मुला हुन्छ? मैले अप्सन बी नै भने। फर्स्ट टर्म ए हो अनि आर कमन रेसियो हो, त्यसो भए एन्थ टर्म अफ जिपीको फर्मुला भन्नु त के हो त मेरो एन्थ टर्म अफ जिपीको फर्मुला? टिएन बराबर ए इन्टु आरको पावर एन माइनस 1 हो है। अब यो फर्मुला बिर्सिनु भएन, फर्मुलाहरू कुनै पनि बिर्सिनु भएन। एक्जाममा डाइरेक्ट फर्मुला तपाईँहरूलाई सोध्ने भनेको मेन फर्मुला हो, फर्मुला पछि बल्ल तपाईँहरूलाई सल्भतिर को क्वेसनहरू सोध्ने हो क्या। ल अब एउटा चाहिँ हामीले यो चाहिँ यादै राखौँ है, which is true भनेर सोधिरहेको हुन्छ। अनि अप्सन एमा छ AM greater than or equal to GM, अनि त्यसपछि AM is less than GM भनेको छ, अनि त्यसपछि अर्को AM is greater than GM भनेको छ, अनि अर्को अप्सनमा AM is less than or equal to GM। मैले लास्ट क्लासमा के भनेको थिएँ त भन्दाखेरि AM is less greater than or equal to GM, त्यसपछि GM भन्दा ठुलो के हुन्छ त HM। यो चाहिँ मेरो के छ त नोटमा लेखिराख्ने। अब यही नोटबाट के सोधियो त मेरो क्वेसन सोधियो हो। अब मेरो कुन चाहिँ अप्सन ठिक छ त भन्दाखेरि यो मेरो ठिक छ, AM is greater than or equal to GM हो। अब अप्सनमा GM is greater than or HM आएको भए हो, अनि GM र HM को रिलेसनमा अप्सन आएको भए मैले यो वाला टिक लाउँथेँ। अब मेरो AM र GM वालामा मात्र घुमिरहेको छ भने मेरो AM is greater than GM भयो हो। अब कहिलेकाहीँ AM र HM मा पनि घुम्न सक्यो, त्यति बेला हामीलाई थाहा छ कि AM जहिले पनि ठुलो हो र HM के हो त जहिले पनि सानो हो भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ एकदमै याद राखिराख्ने है, यो चाहिँ एकदमै इम्पोर्टेन्टै बनाएर राख्ने। यो चाहिँ जस्ट रिलेसन याद गर्नुपर्ने रिलेसन हो। ल अर्को छ, what is the value of k so that k plus 2 4k minus 6 अनि 3k minus 2 are 3 consecutive terms of AP भनेर सोध्यो हो। अप्सनमा छ 1, त्यसपछि -2, त्यसपछि 0, त्यसपछि छ 3 हो। अब यसमा आत्तिनु भएन कन्जिक्युटिभ टर्म्स चाहिँ किन दियो भनेर। हामीलाई थाहा छ तिनवटा टर्म दिनु बित्तिकै एपी जीपी एचएम जे दिए पनि हामीले अर्थमेटिक मिनको फर्मुला लाउने हो भन्ने थाहा छ। अब एपी दिएको छ भने मैले के को फर्मुला लाउँछु त अर्थमेटिक मिनको फर्मुला लाउँछु। अर्थमेटिक मिनको फर्मुला के छ त मेरो A plus B by 2 छ हो। अर्थमेटिक मिनको ठाउँमा कुन हाल्नु पर्यो त यो बिचवाला भ्यालु हाल्नु पर्यो। बिचवाला भ्यालु के छ त मेरो 4k minus 6 दिइरहेछ, अनि ए यति कति दिइरहेछ त k plus 2 दिइरहेछ हो। अनि त्यसपछि प्लस भयो बी कति दिइरहेछ त मेरो 3k minus 2 दिइरहेछ। 3k minus 2 राख्न सकेँ डिभाइडेड बाई 2। अब जस्ट के गर्नुपर्ने हो मैले सल्भ गर्नुपर्ने हो। 2 4 जा 8 k minus 6 into 2 12 equals to 3k plus k कति भयो 4k भयो, अनि प्लस 2 र माइनस 2 के भयो काटियो हो। 8k 4k लाई मैले उता पठाउँदा कति आयो 4 माइनस 4k आयो, माइनस 12 लाई उता पठाउँदा कति आयो प्लस 2 आयो, प्लस 12 आयो हो। 8k minus 4k भने कति हो 4k हो। 4k equals to 12, k equals to कति हो त 12 divided by 4, k equals to 4 3 जा 12। ल भन्नु त अब यस्तो क्वेसनहरूमा झुक्किनु हुन्छ होला, भन्नु त यस्तो क्वेसनमा चाहिँ नझुक्किनु है। यस्तो क्वेसनमा समस्या छ त कसैलाई अब?
छैन छैन सर।
ल यस्तो क्वेसनमा चाहिँ अब समस्या नगर्नु है। ल find the sum of odd number between 100 and 200। अप्सनमा छ 5000, त्यसपछि 750, त्यसपछि 1 2 3 4, त्यसपछि ए यति दिइरहेछ। ल find the sum of odd number between 100 and 200 भनेको छ। Odd number between 100 and 200 चाहिँ पहिला के गर्नु पर्यो त पत्ता लगाउनु पर्यो। मेरो 100 अड नम्बर हो त होइन, 100 पछि मेरो 101 छ, 101 अड नम्बर हो। अब मैले के राख्नु पर्यो त मेरो सिक्वेन्स के को हुनु पर्यो त अड नम्बरको मात्र हुनु पर्यो। 101 पछि मेरो अड नम्बर के हो त 103 हो। 103 पछि के हो त 105 हो। 100 गर्दै 105 गर्दै कहाँसम्म पुग्नुपर्ने हो त 200सम्म पुग्नुपर्ने हो। तर मेरो 200 अड नम्बर हो त होइन, 200 भन्दा सानो के छ त 199 छ। 199 मेरो अड नम्बर हो।
ल यति चाहिँ मेरो के हो त, यो मेरो के भयो त सिक्वेन्स बन्यो हो। अब यही सिक्वेन्सको के हो त मेरो सम निकाल्नु, सम चाहिँ निकाल भनेको छ हो। अब यो यति भरिमा मेरो नम्बर चाहिँ कतिवटा छ भन्ने त हामीलाई थाहा छैन। अब पहिला एन फाइन्ड गर्ने, एन फाइन्ड गरिसकेपछि अघि जस्तो के गर्ने त सम फाइन्ड गरिदिने हो। अब यो मेरो के हो त जिपी हो कि एपी हो? एपी हो, किनभने यो दुइटाको कमन डिफरेन्स कति छ 2 छ, फेरि यो दुइटाको कमन डिफरेन्स कति छ 2 छ हो। त्यसै गरी बढेको छ, मतलब यो मेरो अर्थमेटिक प्रोग्रेसनको फर्मुला हो। अर्थमेटिक प्रोग्रेसनको जेनरल टर्मको फर्मुला के हो त TN equals to A plus N minus 1 D हो। अब मेरो टिएन भनेको के हो त लास्ट टर्म हो। यो मेरो के हो त लास्ट टर्म हो। लास्ट टर्म मेरो कति छ त, लास्ट टर्म मेरो कति छ त 199 छ, 199 राख्न पाएँ। ए मेरो कति हो त 101 हो, 101 राख्न पाएँ, प्लस एन मेरो फाइन्ड गर्नुपर्ने कुरा हो। अनि डी मेरो कति छ त 2 आएको छ, into 2, 199 equals to 101 plus अब ब्राकेट खोल्दा 2n minus 2 भयो हो। 199 अब 101लाई उता पठाउँदा 101 भयो, माइनस 2लाई उता पठाउँदा कति भयो प्लस 2 भयो, इक्वल्स टु बाँकी भयो 2n हो। 199 माइनस 101 अनि माइनस प्लस 2 गर्दा कति आउँछ त 199 माइनस 101 प्लस 2 गर्ने बेला कति आउँछ त 100 आउने रहेछ। 100 इक्वल्स टु 2n हो। N equals to 100 by 2 गर्दा कति आउँछ त 50 आउँछ। मेरो एनको भ्यालु कति रहेछ त 50 रहेछ हो। अब मेरो समको फर्मुला छ SN equals to N by 2 A plus L पनि राख्न पाइयो कि त SN equals to N by 2 2A plus N minus 1 D पनि राख्न पाइयो। तपाईँहरूलाई जुन सजिलो लाग्छ हो। मेरो एनको भ्यालु कति आयो 50 आयो, 50 डिभाइडेड बाई 2, ए कति छ मेरो 101 छ, लास्ट टर्म मेरो कति छ त 199। यो पनि सल्भ गरौँ कति आउँछ। त्यसपछि यहाँ पनि भ्यालु हालेँ, एन कति छ 50 डिभाइडेड बाई 2, 2 इन्टु ए कति छ त मेरो 101 छ, प्लस 50 माइनस 1 डी कति छ 2 छ। ल भन्नु त भ्यालु कति कति आउँछ दुइटाको, एन्सर निकालेर भन्नु है मलाई, भन्नु त कति आयो, कति आयो,
750 हो कि के हो सर?
कति आयो 7500, 7500 आउनु पर्ने होला। आयो, आएको छ?
आयो सर।
ल 7500, दुइटैबाट 7500 आयो। ल आयो होला है। यति चाहिँ गर्नु पर्यो। यसमा छ त समस्या कसैलाई? छैन भनेर माने मैले। ल the sum of even number, यो चाहिँ होमवर्क गर्नु है, यो होमवर्क गरेर ग्रुपमा पठाउनु है सबैले। The sum of even numbers between 1 to 30 is option 240, 230, 220 र 210। यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो है, यो होमवर्क गरेर चाहिँ पठाउनु है। ल फाइन्ड the, अब यो क्वेसनमा समस्या नहोला है, किनभने हामीले माथि गऱ्यौँ अड नम्बरको गऱ्यौँ, अब यो चाहिँ इभन नम्बरको तपाईँहरूले फाइन्ड गर्नु है। के समस्या भयो हामी सल्भ गरौँला, तर समस्या नहोला है। Find the sum of first 30 natural numbers. अप्सनमा छ 465, अर्को छ 456, 445 अनि डी 545। अब मैले तपाईहरुलाई अस्ति फर्मुलाहरू लेखाउने बेला मैले तपाईहरुलाई sum of n terms of natural numbers, sum of n terms of even numbers र sum of n terms of odd numbers लेखाएको छु। एकचोटि सबैले नोट हेर्नु त। भन्दाखेरि sum of n natural नम्बरको के लेखाएको थिएँ त formula? N n plus 1 by 2 भनेर लेखाएको थिएँ हो।
टू।
अनि सम अफ इभन नम्बरको एन एन प्लस 1 भनेर लेखाएको थिएँ अनि अड नम्बरको एन स्क्वायर भनेर लेखाएको थिएँ। फाइन्ड the, अनि त्यसपछि यो क्वेसन के सोध्यो भन्दाखेरि find the sum of first 30 natural number भनेर तपाईहरुलाई सोधेको छ। अब तपाईले यो फर्मुला पनि डाइरेक्ट युज गर्न पाउनुभयो हो। सम अफ कति छ? 30 नेचुरल नम्बर भनेको छ हो। एन भनेको कति छ त मेरो? 30 छ। 30 30 plus 1 divided by 2 गर्ने बेला कति आउँछ त मेरो? गर्नु त कति आउँछ? 30 30 plus 1 divided by 2 गर्ने बेला कति भ्यालु आउँछ भन्नुहोस् त, कति आउँछ? 465 आउँछ
आउँछ सर।
हो। अब तपाईँले यो फर्मुला पनि डाइरेक्ट हाल्न पाउनुभयो हो। होइन म फर्मुला युज गर्दिनँ, म यो फर्मुला युज गर्दिनँ, अरू मलाई जुन फर्मुला थाहा छ म त्यसबाट सिम्पलबाटै गर्छु। अब पहिला नेचुरल नम्बर तपाईँले लेख्नु, नेचुरल नम्बर भनेको 1 नम्बरबाट स्टार्ट भएर कतिसम्म पुग भनेको छ त मलाई? 30सम्म पुग भनेको छ हो। अब यसबाट मेरो के आयो त? ए मेरो कति फर्स्ट टर्म कति आयो? 1 आयो। कमन डिफरेन्स कति आउँछ त? 2 minus 1 1, 3 minus 1 1 नै आउँछ। कमन डिफरेन्स कति भयो त मेरो? 1 नै भयो हो। अनि sum of first n 30 natural number भनेको छ भने मेरो एन कति भइदियो त? 30 भइदियो। अब मलाई एपीको समको फर्मुला थाहा छ, कति थाहा छ त मलाई? N by 2 2a plus n minus 1 d मलाई थाहा छ हो। एन कति छ त मेरो? 30 छ। 30 डिभाइड बाई 2, ए कति छ मेरो? 1 छ, plus 30 minus 1 into d कति छ त मेरो? 1 नै छ। ल यति सल्भ गर्नु त, यति सल्भ गरेर पनि 465 नै आउनुपर्छ। तपाईहरुले यो फर्मुला थाहा छ भने डाइरेक्ट यो पनि फर्मुला युज गर्न पाउनुभयो। अब sum of first even number भन्ला हो, अड नम्बर भन्ला हो। अब जुन मैले फर्मुला लेखाएको छु तपाईँले त्यो फर्मुला डाइरेक्ट युज गर्न पाउनुभयो। होइन म यसै सिम्पल गरी नै जान्छु, म दिमागलाई प्रेसर दिँदिनँ भनेपछि तपाईँले यो यसरी पनि जान पाउनुभयो। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो गर्न पाउनुभयो। ल भन्नु त यसमा समस्या छ होला त? छ कसैलाई? छ त? छैन है। ल यो एउटा होमवर्क भयो। अझै मैले तपाईँलाई तिनवटा क्वेसन दिन्छु, त्यो पनि क्वेसन गर्नु होला। If a equals to 7, d equals to minus 13, n equals to 12, S12 चाहिँ के हो भनेर फाइन्ड गर्ने हो। अप्सनमा छ -54, -54, अनि बीमा छ -114, सीमा छ -48, डीमा छ -15। अनि अर्को क्वेसन छ the GM of 54 and y is 18, the value of y is, option छ 6, त्यसपछि 8, त्यसपछि 4, त्यसपछि 10। त्यसपछि अर्को पनि question, if x plus 6, x, x minus 3 are the first three consecutive terms of geometric series, the value of x is, the value of x is option 10, B 8, C 4, D मा 6। ल यो चारवटा होमवर्क गरेर चाहिँ तपाईहरुले ग्रुपमा चाहिँ पोस्ट गर्नु पर्यो।
सबैले गरिसकेपछि हाम्रो यो सिक्वेन्स एन्ड सिरिजको चाहिँ च्याप्टर सकिन्छ। अब हाम्रो एक्जाममा आउने भनेको यस्तै यस्तै नै क्वेसन हो है। आज।